नमस्ते हजुर, सर्वप्रथम मेरो नयाँ भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यो धेरै दिनपछि भन्नाले पनि धेरै दिनपछि नै हो, किनकि मैले भिडियो अपलोड गर्छु भने पश्चात यो भिडियो म अपलोड गरेको छुइनँ। मैले जुन कुरा मैले यहाँलाई भन्न चाहेको थिएँ त्यो भिडियो मैले अपलोड गरेको छुइनँ। त्यो भिडियो अपलोड गर्दैछु अहिले। त्यो भिडियो चाहिँ बनाउँदैछु मैले, त्यो विषयको भिडियो म बनाउँदैछु। र मैले योभन्दा अगाडि साथीहरूलाई मैले के भनेको थिएँ भने, जहाँनिर यो जुन पोर्चुगलमा फिङ्गर चलिरहेको छ, कहाँ कहाँ सहज छ त, के के भइरहेको छ भन्ने विषयमा भन्छु भनेर भनेको थिएँ। जहाँनिर म पोर्तो गएको थिएँ, पोर्तो गएको भ्लग मैले लगभग राखेको छु। त्यसमा त्यो जानकारी म दिन्छु भनेको थिएँ। त्यो जानकारी अब त्यही हो, जानकारी त समग्र सरल तरिकाले भइरहेछ, फिङ्गर भइरहेछ, त्यही भन्न चाहन्छु। भागदौड, साथीहरूको भागदौड अलिक बढी नै भएको जस्तो लागेर मैले साथीहरूलाई चाहिँ अलिकति त्यसो पनि नआत्तिनु होला, त्यसो पनि नगर्नु होला भन्न चाहेको मात्र हो। त्यही भन्नको लागि नै हो भिडियो बनाउँछु भनेर सोचेको थिएँ। अनावश्यक खर्च नगर्नु होला भन्न खोजेको वास्तवमा चाहिँ मैले साथीहरूलाई अनावश्यक खर्च नगर्नु होला भन्न चाहेको थिएँ। भिडियो बनाउन ढिलो भयो, भ्लग हालिदिएको छु। योभन्दा अगाडि सहज तरिकाले चाहिँ पोर्तोमा फिङ्गर भइरहेछ। जहाँनिर जुन आइमाको जुन अफिस हो त्यो अफिसमा होइन, शिविर खोलेको छ यहाँनिर। शिविरमा हरेक चिजहरू चाहिँ अहिले शिविरमा भइरहेछ यहाँनिर। जस्तै कुनै पनि ठाउँमा भयो भने अब यो चाप हो, 4.5 लाख, 4 लाखलाई चाहिँ लगभग यो रेसिडेन्सी बाँड्नु अब त्यो चान्चुन कुरा होइन। बाँडिराख, भद्रगोल तरिकाले बाँडिराख, यिनीहरू सकाउने पेन्डिङ चिजहरू सकाउने पक्षमा छन्। यो त तपाईँ हामी सबैलाई थाहा नै छ। त्यो तरिकाले भागदौड गरिरहनु भएको छ। सरकार एक तर्फबाट चाहिँ हतारिरहेको छ। जो कार्ड लिने रेसिडेन्सी, जो म रेसिडेन्ट यहाँको रेसिडेन्सी पाउँछु भन्ने छ, उहाँहरू हतारिरहनु भएको छ। हतारै हतारमा सबैलाई यो खालको चाहिँ हतारै, दुवै पक्ष हतारमा छन् यहाँ अहिले यतिखेर। त्यो हिसाबले पनि अब यहाँलाई चाहिँ नआत्तिनु भन्छु, जो लिने पक्षलाई नआत्तिनु भन्छु, अर्को दिने पक्षलाई पनि नहतारिनु भन्छ। दिने पक्षको हतारिनुको कारण यो सबै सकाएर रेमिटेन्स भन्नाले यो सकाएर इमिग्रेसन खोल्ने र अर्को फेरि थप ट्याक्स इन्कम गर्ने नै हो। किनकि ट्याक्सले नै चलेको देश हो यो वास्तवमा। जसले जेसुकै नेपाल रेमिटेन्सले चले जस्तै ट्याक्सले चलेको छ। हामी जस्तो हजारौँ लाखौँ मान्छे आइसकेपछि यो देश यति भएको छ। किनकि एक्सपिरियन्स यो हो कि 5 वर्षको अवधिमा, यो 5 वर्षको अवधिमा धेरै टाढा जान पर्दैन, म आफू जहाँ छु त्यहीँनिर खडा भएको ठाउँलाई हेर्दाखेरि यो ठाउँको परिवर्तन अथवा यो परिवर्तन चेन्जिङ जुन भएको छ त्यसलाई हेर्दा पनि महसुस गर्न सकिन्छ, सबै चेन्ज भएको छ। तपाईँ हामी यहाँ भएरै हो यो चेन्ज भएको। हामीले दिएको ट्याक्स हो 33% गएको छ, हाम्रो पसिनाबाट 33% गएको छ, 11 प्लस 22 गरेर जेसुकै भयो नि त्यो हामीले पाउनेबाट गएको चिजहरू हुन् तिनीहरू। त्यो हिसाबले अब नयाँ इमिग्रेसन भित्राउनुको निमित्त हुनसक्छ होइन। तपाईँ हामी सबैले अनुमान गरेको कुरा हो, हतार गरिरहेको सरकार पक्ष भने हामी कुन तरिकाले हतार गरेर जो रेसिडेन्सी पाउनुको निमित्त खटिरहनु भएको छ, जो हतारिरहनु भएको छ, जो पोर्चुगल टेकिरहनु भएको छ, त्यो रेसिडेन्सी बन्छु, त्यसपछि टार्गेट छ पासपोर्टसम्म, त्यसपछि यहाँको लोकल सिटिजनसिप प्राप्त गरेपछि त्यसपछि के के होला आफ्नो मनमा होला, आफूले सोचेको कुराहरू हरेक हरेक होला, नानाभाती होला। तर मुख्य चाहिँ के भने यहाँ आइसकेपछि रेसिडेन्सी लिने हो मुख्य टार्गेट भने त्यो हो। त्यो लिन पाए कस्तो हुन्थ्यो, गोजीमा राख्न पाए कस्तो, वास्तवमा हुन त केही पनि होइन, वास्तवमा त्यो गोजीमा राखे पनि नराखे पनि त्यो के चिज सेवा सुविधाको कुरा फरक बाटो होला, तर पनि त्यति हतारिहाल्नु पर्ने स्थिति म चाहिँ देख्दिनँ, किन हामीलाई पनि गोजीमा राख्ने भन्दा दोस्रो कामै छैन त्यसको। त्यो हिसाबले साथीहरू जो हतारिरहनु भएको छ उहाँहरूलाई त छिट्टै लिन पाए हुन्थ्यो भन्ने जस्तो लाग्दो हो। लाग्छ भने लाग्छ, सबैलाई लाग्छ, हामीलाई पनि लागेको छ, त्यो त उहाँहरूलाई पनि लाग्दो हो, लागिरहेको छ। र उहाँहरू हतारिनु भएको कारण चाहिँ यही हो कि जसरी भने न हामीले पो नपाउने हो कि, न डिपोर्ट पो गर्ने हो कि, पोर्चुगलको नियम कानुन छिन दिनमा चेन्ज हुन्छ, दिन दिनमा चेन्ज हुन्छ, न अब त्यसमा चाहिँ गडबड पो हुने हो कि भन्ने उहाँहरूको एक खालको कौतूहलता हुनसक्छ, हरेकै हुनसक्छ। लिने पक्ष त्यो तरिकाले हतारिरहेको छ, छिट्टै लिएर चाहिँ ढुक्क भएर बस्न पाए हुन्थ्यो भन्ने हुनसक्छ होइन। हामी आप्रवासी हौँ, त्यो हिसाबले यो लिँदाखेरि यो ढुक्क त्यो ढुक्क भन्दा पनि त्यो त हरेकै चिज छ। झन् भोलिको दिनले के बताउँछ भन्ने भविष्य कसरी जानिन्न। यसको भनाइको मतलब डिमोटिभेट गर्न खोजेको होइन। जे होस् जे छ अब त्यो त्यही हो। देशले सपोज भोलि चाहिँ पोर्चुगलले सबै आप्रवासी जति पनि जा फर्केर जा भन्यो, यदि भनिहाल्यो भने त फर्किन पर्ने पनि त हुनसक्छ। त्यो भएर, त्यो भएको कारणले गर्दाखेरि हामी आप्रवासीहरू त त्यही हो, आशामै त हो, दिन्छ कि भनेको दियो, अब लियो, त्यही हो, त्यो तरिकाले चलेको चलिरह पनि। अब लियो, अब त्यसको क्राइटेरिया पुरा गरेर लिने हो, गरिरहेछौँ हामीले, लिइरहेछौँ। यो यति सजिलो देश हो जहाँनिर लिगल लिगल जसुकै भए पनि आएर चाहिँ लिगल हुने देश हो यो वास्तवमा भन्दा। त्यसैले सबैको रुचिमा परेको देश पनि त्यही भएर यो पोर्चुगल हो, यसरी पनि बुझ्न सकिन्छ। र साथीहरूले म यही भन्ने चाहन्छु, विषयवस्तु अन्यत्र गए जस्तो लाग्यो। अनि यो विषयमा चाहिँ कस्तो कस्तो भने अब फिङ्गरको कुरा चलिरहेको थियो यहाँनिर, फिङ्गर भइरह यहाँनिर पोर्तोमा फिङ्गर सरल तरिकाले शिविर खडा गरेर जो आइमाभन्दा बाहिर शिविर खडा गरेको थियो, इजी तरिकाले भएको छ त्यहाँनिर। र डकुमेन्टको विषयमा चाहिँ यो भएन त्यो भएन, यो भएदेखि हुन्थ्यो त्यो भएदेखि भागदौड मचिरहेको छ। त्यति धेरै पनि भागदौड नगर्नु होला साथीहरू। म के भन्छु भने तपाईँसँग यदि जुन्ता प्रपर जुन्ता छ भने जुन्ता बोकेर जानु होला। तपाईँको बाँकी डकुमेन्ट त फिनान्स सोसियल त छँदैछ। डिक्लेरेसनको कुरा यो दायाँ बायाँ यो पहिला पनि निकाल्न पर्दैन थियो र अहिले पनि निकाल्न पर्दैन। मैले बुझेअनुसार अहिले पनि निकाल्न पर्दैन, निकाल्नै पर्दैन त्यो चिजहरू। तर के चाहिँ हो भने जुन्ता नभएको स्थितिमा केमा राख्ने त त्यो हो भने त्यसको लागि चाहिँ डिक्लेरेसन बनाउनुपर्छ भन्ने जस्तो चाहिँ त्यो प्लस यस्तो पनि हो। सोसियलमा जाँदाखेरि चाहिँ यो यही जुन्तामा बस्छ है भने 7.5 रुपियाँ, 7 रुपियाँ 80 पैसा कतिको ट्याग हालेर चाहिँ स्ट्याम्प हालेर चाहिँ अप्रुभ गरिदिएको त्यो भएपछि आधिकारिक हुन्छ भन्ने जस्तो पनि थियो। त्यो हरेकै चिज बनाउन मिल्ने चिज हरेक चिज छ यहाँनिर, बन्दो रहेछ। मैले पनि केही चिजहरू देखेको, एक्सपेरिमेन्ट गरेको चिजहरू हो। त्यसैले बन्दा रहेछन् त्यो चिजहरू। र ती चिजहरू अब जब सेफमा गइसकेपछि चाहिँ अब अलिकति फरक पार्छ चाहिँ कस्तो भने त्यो चिजहरूले कुनै म्याटर नै गरेको छैन यतिखेरको माहौलमा चाहिँ। यतिखेरको माहौलमा के भन्छ भने अब लकले साथ दिने कुरा एउटा कुरा, अर्को कुरा त्यस्तै गरेर त्यो म्याटर नै गरेको छैन कतिपय चिजहरूमा। के हो त भने हरेक चिज साथीहरूको भनाइ पनि अलिकति सुन्न पर्ने हुन्छ कतिपय चिजहरू। जानुहोस् तपाईँ यो खालकोले भएको छ भन्दाखेरि त्यो खालको भइरहेछ भनेपछि कतिपय चिजहरू सुन्न पनि पर्ने हुन्छ। त्यो हिसाबले अहिले चाहिँ कस्तो भने पोर्चुगल गभर्मेन्ट र पोर्चुगल बस्ती, पोर्चुगलको गाउँघर सबैलाई थाहा छ कि आप्रवासी धेरै भइरहेछ यहाँनिर। त्यही भएर त आन्दोलन चलिरहेको हुन्छ। आप्रवासी धेरै भयो भने विषयमा गाँसबासको ठेगान भएन भने हरेक चिजको आन्दोलन चलिरहेको हुन्छ। आप्रवासी बन्द गर भन्ने खालको लोकल चिजहरूले चाहिँ स्ट्राइक गरिरहेको हुन्छ। त्यसको मतलबै त्यो हो कि यहाँनिर अब यो धेरै भएको छ, यहाँ गाँस बास बस्ने ठाउँको बासको ठेगान छैन भन्ने कुरा उहाँहरूलाई सबैलाई थाहा छ। त्यो हिसाबले पनि अब अहिले जुन्ता भन्ने कुरा त अब दिनै छाडिसक्यो, त्यहाँनिर कहाँ पठाउने? अनि त्यो हिसाबले जुन्ताको पछि लागेर 300 रुपियाँ, 400 रुपियाँ, 150, 200 रुपियाँ चाहिँ मान्छेले ठग्ने गरेको छ। र ठग्नेहरूले पनि यसरी नठग्नु होला, म यसो भन्छु होइन। 300 रुपियाँ, किनकि मैले आफैले पनि कोही कसैको लागि मैले जुन्ता रिक्वेस्ट गर्दाखेरि 300 रुपियाँ भनेको थियो होइन, 300 रुपियाँ भनेको थियो। भनेपछि फेरि पनि कतैबाट जुगाड मिल्छ कि भनेर ट्राई गर्दाखेरि बन्ने कुराकानी हुन्थ्यो, हुँदैन, हुन्छ हुँदैन भनेर दिन सक्दैन कसैले पनि। अहिले रुल्स चेन्ज गरेको छ, के साइन गर्नुपर्छ, के जाति के जाति 10 दुनियाँ भन्छ, भनेपछि त्यो काम कुरा हुन सकिरहेको छैन। र त्यसो पनि नगर्नु होला, त्यो ठग्नेहरूले पनि त्यसरी नठग्नु होला होइन। 300 रुपियाँ कसैलाई एउटा सामान्य कुरामा जब जुन्तामा 9.5 रुपियाँ तिर्दाखेरि हुन्छ भने त्यसरी नठग्नु होला पनि भन्न चाहन्छु। ठग्नेहरूलाई त्यसरी नठग्नु होला भन्छु। र जो जुन्ता भनेर मरिहत्ते गरिरहनु भएको छ त्यो स्थिति छैन त्यहाँनिर। कुनै पनि सामान्य चिजहरू भेटाइहाल्यो भने त्यसको एड्रेसमा हालिदिनु होला, त्यहाँनिर सम्बन्धित ठाउँसम्म पुग्नेछ, आइपुग्नेछ, कार्ड प्राप्त हुनेछ, यो कुराकानी हो। त्यो हिसाबले यो सबै कुरा थाहा छ सेफलाई, पोर्चुगल गभर्मेन्टलाई पनि थाहा छ। गएपछि तपाईँलाई तेरो कार्ड म कहाँ पठाइदिउँ त, अथवा कसरी पठाइदिउँ, कहाँ रिसिभ गर्न सकिन्छ भनेर चाहिँ उसले प्रोपर जुन्ता चाहिँ मौखिक माग्ने गरेको छ। पहिलो कुरा एउटा सोध्ने गरेको छ। यो नै सबभन्दा चाहिँ के त महत्त्वपूर्ण कुरा यो हो कि सपोज जुन्ता बिसाउनुभन्दा पनि पहिला यदि त्यसले चाहिँ तेरो कार्ड म यहाँ कार्ड बनाइसकेँ, तेरो जुन्ता चाहिँ कहाँ पाउन सकिन्छ, तेरो कार्ड चाहिँ कहाँ पाउन सकिन्छ, कहाँ चाहिँ रिसिभ गर्न सकिन्छ, सहज हुन्छ तँलाई भनेर कसै सोध्यो भने, सेफले सोध्यो भने त्योभन्दा ठुलो कुरा केही पनि होइन। त्यो यो चाहिँ मलाई यो जुन्ता यो एड्रेसमा अथवा यो जुन्ता अथवा यो मोरादा यो तरिकाले यहाँनिर पठाइदियो भनेर चाहिँ यदि भन्यो भने, त्यो भन्ने मौका हामीले पायौँ भने त त्योभन्दा ठुलो कुरा के हो र त? त्यो एड्रेसमा आउँछौँ हामी, त्यहाँनिर निकालेर राखिरहेको हुन्छौँ हामीले, त्यहाँनिर पाउन सकिन्छ। कार्ड नै हो पाउन, जसरी भने कार्ड पाउन पर्ने हो हाम्रो, त्यो पाइन्छ त्यहाँनिर। त्यो हिसाबले त्यति साह्रो मलिहत्ते गरेर 300 रुपियाँ पनि अरूलाई कसैले खुवाउने काम नगर्नु होला, जथाभावी खर्च नगर्नु होला भन्न चाहन्छु। र सोसियल फिनान्समा कुदेर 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 10 दुनियाँ गरेर त्यहाँ पनि खर्च नगर्नु होला भन्न चाहन्छु सबै। किनभने तपाईँलाई म्याक्सिमम् खर्च नगर्नु होला भन्नु म किन सजेसन गरिरहेको छु भने तपाईँको कमाइ नै कहाँ छ र? तपाईँ 2000 कमाउनुहोस्, 900 रुपियाँ खर्च गर्नुहोस्, त्यसले कुनै पनि म्याटर गर्दैन। तर तपाईँ 900 रुपियाँ कमाउनुहुन्छ, तपाईँ 900 रुपियाँ सकाउनुहुन्छ, भात केले खानुहुन्छ, त्यो हिसाबले धेरै खर्च पनि नगर्नु होला भन्न चाहन्छु। मैले त्यही भनेको हो, कुदेको छ यताउता दायाँ बायाँ, ट्रान्सपोर्ट यो त्यो, पब्लिक गाडी लाग्दैन, पब्लिक लागे पनि घुम भिजिट गरेपछि खर्च हुने गर्छ त्यहाँनिर। त्यो हिसाबले खर्च नगर्नु होला। 900 रुपियाँ बेसिक छ, तपाईँ 820 रुपियाँ बेसिक छ। अब जनवरीबाट बढ्ने कुरा छ, बढ्छ बढ्दैन अलग कुराकानी, बढ्न त बढ्छ बढ्दैन बढ्छ त्यो। त्यो हिसाबले तपाईँ 900 भयो भने 900 नै पुग्दैन बेसिक, समग्र जोडेर अलिअलि के हुने हो। त्यसैले तपाईँलाई म के भन्छु, खर्च नगर्नु होला, त्यसरी मान्छेलाई पैसा नखुवाउनु होला, ठग्ने नठग्नु होला भन्न चाहेको थिएँ। त्यही खालको चाहिँ भिडियो बनाउँछु भन्ने सोचेको थिएँ, मैले बनाएँ आज। र यो पछि म तपाईँलाई चाहिँ जो फुटबल भ्लग छ, त्यो भ्लग टाइपको जति पनि छ गेमहरू, जो खेलप्रेमी साथीहरू हुनुहुन्छ त्यस उहाँको लागि पनि केही मैले भिडियो क्याप्चर गरेको छु, त्यो राख्नेछु। योभन्दा चाहिँ यो अगाडि राखौँ भन्ने जस्तो लाग्यो, किनकि मैले पहिलादेखि भनेको छु यो यसरी चाहिँ भिडियो बनाउँछु भनेर सोचेको थिएँ, भनेको त्यो पनि थिएँ, त्यो भिडियो बनाएँ मैले। सहज तरिकाले सरल तरिकाले जानु होला। फिङ्गर जो जो साथीहरूको फिङ्गर छ, सहज तरिकाले जानु होला, सरल तरिकाले जानु होला, जे हो त्यो मागेको चिज दिनु होला, चिजभन्दा धेरै दिने कोसिस नगर्नु होला। किनकि बकेर तपाईँलाई मेला आएपछि के के डकुमेन्ट अपलोड गर्नुपर्ने हो त्यो देखाएको छ, त्यो हिसाबले गर्नु होला, त्यही भन्छु। हस् साथीहरू, आजको भिडियोमा यतिकै, बाँकी अर्को भिडियोमा फेरि पनि भेट्नेछु, जोडिनेछु। यो विशेष त भलाकुसारी हो, जानकारी भन्दा पनि त्यस्तो खालको ज्ञान गुणको कुरा भण्डारै त मसँग छैन होला। एक्सपिरियन्स सेयर गर्छु भनेर मैले हरेक पटक भनेको छु, एक्सपिरियन्स सेयर गरिरहेको छु। मैले यो खास गरी मेरो भ्लग हो, भ्लग च्यानल हो, तर पनि भ्लगमा मैले यो जोडिरहेको छु, किनभने मेरो भ्लगमा अब यो त्यो भन्ने कुरा प्रोपर भ्लग दिन पनि सक्दिनँ। म कतिखेर के भिडियो चाहिँ अपलोड गर्छु भन्ने मलाई पनि थाहा छैन। मेरो भ्लग चाहिँ कस्तो नि, कुन खालको भ्लग भन्ने नै मलाई पनि थाहा छैन। सबभन्दा पहिला बेलामा गर्छु, डेली भ्लग पनि होइन, बिचमा क्याप्चर गर्ने त्यो कस्तो खालको भ्लग हो भिडियो, दैनिकी भ्लग भने कन्टिन्यू सिरियली जान पायो भने एउटा चाहिँ मुभी टाइपको अथवा यो सिरियली जाँदै गर्दाखेरि चाहिँ हेर्ने र सुन्नेलाई पनि राम्रो रमाइलो हुन्छ। किनभने पर्सनल मेरो त्यो अटो हो नि त, अटोमा म के गर्दैछु, कसो हुँदैछ, अब भोलि के गर्छु त भन्ने मान्छेलाई कौतूहल जाग्छ, तर त्यो मेरो भ्लगमा त्यो छैन। त्यो हिसाबले पनि भ्लग त्यति खासै साथीहरूले रुचाइरहनु भएको छैन। इन्फर्मेटिभ खालको भिडियो चाहिँ केही अब साथीहरूले हेरिरहनु भएको छ, जोडिरहनु भएको छ, एक्सपिरियन्स सेयर गरेको हो, त्यो पनि तपाईँलाई एक्सपिरियन्स सेयर गरेको छु मैले, त्यही हो। यदि यहाँहरूलाई राम्रो लाग्छ भने च्यानल सब्सक्राइब गर्नु होला, सल्लाह सुझाव पनि दिनु होला, मलाई सल्लाह सुझाव पनि दिनु होला, र मैले जानेको कुरा यहाँलाई पनि सेयर गर्नेछु, केही न केही चिज सेयर गर्नेछु। यहाँलाई कतिको ठिक लाग्छ कमेन्ट गर्नु होला, बस त्यही हो। ठिक ठिक बेठिक बेठिक म के भन्छु र यहाँनिर हरेक चिजमा चाहिँ आफ्नो प्रतिक्रिया राखिराख्नु होला। बेठिक त ठिक छैन भने ठिक छैन भन्नु, ठिक छ भने ठिकै छ त भन्नु होला। त्यही हो। अपेक्षा गर्छु हरेक पटक भिडियोहरूमा चाहिँ कमेन्टको अपेक्षा गर्छु, किनकि yes or no, good and wrong, होइन, राइट रङको चाहिँ अपेक्षा गर्नेछु। हस्, छुटिन्छु, नमस्ते। यहाँहरू सबैको दिन शुभ बितोस्। अनि जो जो फिङ्गर गरिरहनु भएको छ, नयाँ साथीहरू बायोमेट्रिक गरिरहनु भएको छ, सबैको कार्ड एकदम छिटोभन्दा छिटो पाओस्। शुभकामना, धेरै धेरै शुभकामना। र रेसिडेन्सी प्राप्त गर्नुभएको छ, अझै धेरै खुसी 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 मनाउनु होला, खुसीको शुभकामना। म आजको भिडियोबाट छुटिन्छु। हस्त, नमस्ते, धन्यवाद।